समयदेखि हामी चोक चोकमा यसरी नै भेला जम्मा हुने गरेका छौँ। यति धेरै हामी चाहिँ नि यो विषयमा गम्भीर भएर लागेका छौँ कि दसैँको दिन पनि हामी चाहिँ नि शुक्रबार परेको बेला, पानी परेको बेला छाता ओढेर पनि है, असार साउनदेखि लिएर चैत वैशाख सबै महिना चाहिँ यसरी चाहिँ हामीले उभिँदै उभिँदै कार्यक्रम गर्दै आइरहेका छौँ। यो एउटा आफैमा सफलता हो भन्छु म, किनभने निरन्तरता र धैर्यता दुईटा मिलाएर जे आउँछ त्यही हो सफलता। लागु औषध दुर्व्यसन विरुद्धको सचेतना किन फैलाउनु पर्ने भन्दाखेरि यो गाँजा गोटी के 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 भन्ने खाएर मात्ने जुन एउटा कुकर्म नै भनौँ अब त्यसलाई, त्यो चाहिँ मान्छेले रहरमा गरिरहेको हुन्छ, जानी जानी गरिरहेको हुन्छ, कति कसैले करकापमा पनि गरिरहेको हुन्छ। त्यो गर्नु हुँदैन, गराउनु हुँदैन भन्ने चेतना, ज्ञान चाहिँ हामीले फैलाउनुपर्छ भन्ने मैले बुझेको। कसैलाई सुधार्नुपर्छ भने कुटेर सुध्रिँदैन त्यो है। लागु औषध दुर्व्यसनीलाई पक्रेर थुनेर जेल सजाय गरेर दण्ड जरिवाना गराएर त्यो मान्छे सुध्रिनेवाला छैन। त्यो सुध्रिन्छ भने त्यसलाई चाहिँ नि हामीले सम्झाइ बुझाइ गरेर है, लागु औषध भन्ने चिजसँग चाहिँ ऊ भित्र नै एक खालको वितृष्णा र घृणा पैदा गराइदिएर ऊ आफै सुध्रिन चाह्यो भने बल्ल सुध्रिने हो। त्यसो भएको कारणले गर्दाखेरि ज्ञानकै खाँचो हुन्छ भन्ने बुझेर हामीले ज्ञानको अभियान चलाइरहेका छौँ। अब मान्छेले भन्छ कहिले चाहिँ ज्ञानको अभियान पुरा हुन्छ त भन्दा ज्ञानको अभियान कहिले पनि पुरा हुँदैन। जीवनमा हामी जीवनभर सिकि नै रहेका हुन्छौँ, तर सुधार भइराखेको हुन्छ है। हिजोको दिनको भन्दा आजको दिनको हाम्रो सोच विचार राम्रो छ, हिजोको दिनको भन्दा आजको दिनको हाम्रो बोली व्यवहार राम्रो छ, र हिजोको दिनको भन्दा आजको दिनको चाहिँ हाम्रो जनजीवन र हाम्रो आर्थिक जीवन राम्रो छ भने त्यसैलाई भन्नुपर्छ विकास। र त्यो विकासका लागि हाम्रो चाहिँ चेतना अनिवार्य हुन्छ। त्यो चेतना फैलाउने कार्यक्रम हो यो। र यहाँहरू सम्पूर्णलाई यो अभियानमा जोडिनका लागि पनि मेरो अनुरोध छ। यो अभियानमा जोडिनका लागि हामीसँगै मौरीको गोला जस्तो भएर हिँड्नुपर्छ भन्ने छैन। आफ्नो आफ्नो घरमा बसेर पनि हामी यो अभियानमा जोडिन सक्छौँ है। हाम्रो घर परिवारदेखि लिएर चाहिँ छरछिमेकीदेखि लिएर टोल छिमेक र चाहिँ हाम्रो वडा, हाम्रो सहरभरि यदि कुनै किसिमको चाहिँ लागु औषध दुर्व्यसनसँग सम्बन्धित गतिविधि हुन्छ भने त्यसलाई रोक्नुपर्छ। हामीले सम्झाइ बुझाइ हुन्छ कि जसरी हुन्छ हामीले रोक्नुपर्छ। साह्रै साह्रै भएन भने हामीसँग सुरक्षाकर्मी, प्रहरी होइन, जनप्रतिनिधिहरू हामी छौँ। त्यसमा तपाईँहरूले चाहिँ नि हामीलाई सूचना दिनुभयो भने पनि हामी सहयोग गर्न सक्छौँ। केही मानिसहरूलाई हामीले तपाईँको चाहिँ उत्थानका लागि, पुनर्स्थापनाका लागि आर्थिक रूपमा पनि सहयोग गरेका छौँ र त्यस्ता कार्यक्रमहरू पनि नगरपालिकाले चाहिँ नि राखेको छ, बजेटमै राखेको छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र मिडिया मार्फत म सम्पूर्ण युवा साथीहरूलाई भन्न चाहन्छु, लागु औषध दुर्व्यसनमा तपाईँहरू फस्नु हुँदैन, नफस्नुहोस्। लागु औषध दुर्व्यसनमा जीवन छैन, त्यहाँ सुख छैन, त्यहाँ समृद्धि केही पनि छैन है, केही छैन त्यहाँ। त्यहाँ छ भने केवल पीडा छ। तपाईँ आफूलाई केही क्षण मनोरञ्जन भएको जस्तो महसुस होला, तर आमा बाउलाई अत्यन्तै धेरै पीडा छ। कोही मान्छे दुर्व्यसनी भयो भने उसको आमा बाउलाई सबभन्दा धेरै पीडा हुन्छ र उसको आफन्तजन र छरछिमेकीलाई पीडा हुन्छ, सहरलाई नै पीडा हुन्छ, देशलाई नै पीडा हुन्छ। आज युवा शक्तिले चाहिँ नि यो गर्नु परिरहेको अवस्था हो। म सम्पूर्णलाई धन्यवाद दिन्छु। तपाईँहरूले यो चेतना फैलाउनका लागि होइन यतिका लामो समयसम्म अभियानमा सरिक भएर आइराख्नु भएको छ। यो अभियान एक्लो नगर प्रमुखको अभियान होइन, यो अभियान एक्लो धरानको अभियान पनि होइन। यो अभियान सम्पूर्ण नेपालीको अभियान, सम्पूर्ण मानव जगतको अभियान भन्छु म त। यो लागु औषध दुर्व्यसन, ड्रग एडिक्सनले नेपाललाई मात्रै होइन, तपाईँको चाहिँ उन्नत र आधुनिक भनिने मुलुकहरूलाई पनि आक्रान्त बनाएको छ आज। त्यसो भएको कारणले गर्दाखेरि यो सम्पूर्ण मानव कल्याणको अभियान हो यो।
हामीले देख्ने आपराधिक गतिविधि, कहीँ कतै झगडा भयो, कहीँ कतै चोरी भयो, कहीँ कतै काटाकाट कुटाकुट भयो भने यसो हेर्नुपर्छ, त्यहाँनिर दुर्व्यसनै हुन्छ ल। कि त गाँजा खाएको हुन्छ, कि त के ट्याब्लेट खाएको हुन्छ, कि त सुई लगाएको हुन्छ है, कि त त्यो सुई लगाउनको लागि पैसाको लागि झगडा भएको हुन्छ, केही न केही भएको हुन्छ। त्यसले गर्दाखेरि लागु औषध दुर्व्यसन नै हाम्रो चाहिँ समाजको अशान्ति होइन र चाहिँ हाम्रो दुःखको चाहिँ मुख्य कारण रहेको छ। यहाँहरू सबैजना अभियन्ताको रूपमा चाहिँ जोडिनु होला। म मिडियामा सुन्नुहुनेहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू अभियानको रूपमा चाहिँ जोडिनु होला। हामी सबै मिलेर यो धरानलाई लागु औषध दुर्व्यसन मुक्त सहर बनाऊ। धरानको प्रमुख भएको कारणले धरानको हकमा त्यो गरौँ र हामीलाई चाहिँ नि होइन मिडिया मार्फत हेर्नुहुनेले अरूतिर पनि गर्दा हुन्छ। धरानमा चाहिँ अलि धेरै पहिल्यैदेखि चाहिँ यो छ भन्ने छ, तर बिस्तारै बिस्तारै सुधार भइरहेको हो कि जस्तो मलाई कता कता महसुस हुन्छ। तर अझै पनि समस्या समाधान भएको छैन। त्यसो भएको कारणले हामी कराइ नै रहनुपर्छ, यो अभियान चलाइ नै रहनुपर्छ। धरानमा हामीले थुप्रै खालको अभियान चलाइरहेका छौँ। एउटा अभियान सरसफाइको अभियान पनि छ। हिजो बिहान मात्र यहाँदेखि हामी रत्नचोकसम्म सडकको दुई किनारामा रहेको होइन प्लास्टिक जन्य, सिसा जन्य र कपडा जन्य फोहोर टिपेर लगभग लगभग एक ट्रिपर जति होइन फोहोर हामीले सङ्कलन गरेर फाल्यौँ। हामीले जथाभावी फालेको चाउचाउको खोल, पानीको बोतल, फ्रुटीको खोल लगायतका तपाईँको चाहिँ उसले ड्रेनमा अड्केर यहाँ तल तपाईँ हेर्न सक्नुहुन्छ, वडा अध्यक्षको घर अगाडि होइन सडकमा चाहिँ नि मुसाले खेत खनेको जस्तो दुलो परेको छ। के भएको हो भन्दाखेरि चाहिँ यतापट्टिको तपाईँको चाहिँ ड्रेन चाहिँ त्यो थाङ्नाहरू के केहरूले ब्लक भएछ। ब्लक भएपछि अब पानी त अब माथिबाट मचेर आएपछि कहीँ न कहीँ त त्यसले खोज्छ, उता खोजेछ। अब हाम्रो हेर्नु त लाखौँ रुपियाँ करोडौँ रुपियाँको सडक बिग्रियो। केले बिग्रियो? तपाईँ हामीले फालेको तपाईँको चाहिँ चाउचाउको खोलले गर्दा बिग्रियो। हेर्दा त सानो चाउचाउको खोल फालेको, तर त्यसले कत्रो दुर्घटना निम्त्याउँदो रहेछ। अब बाटै बिग्रियो, अब त्यो खाल्डा हुन्छ, खाल्डा भइसकेपछि खाल्डामा त कसैले कुदाउनु मन लाग्दैन, तलबाट सुई आउँछ यतातिर लान्छ खाल्डा जोगाउँदा, उताबाट पनि खाल्डा जोगाउँछ, खाल्डा जोगाउने क्रममा ड्याममा ठोकिन्छ होइन। अनि तैँले गर्दा तैँले गर्दा भनिन्छ, के को तैँले गर्दा तैँले गर्दा, हामी सबैले गर्दा हो खास। अनि दुर्घटना हुन्छ होइन, कतिको खुट्टा भाँचिन्छ, कतिको टाउको भाँचिन्छ, कतिको ज्यानै पनि जान सक्छ, जनधनको क्षति। हेर्नु न, तपाईँ हामीले फालेको पानीको बोतलले त्यो तपाईँको जनधनको क्षति, ज्यानको जानेसम्मको स्थिति। त्यसो भएको कारणले गर्दाखेरि सबै कुरा के हुन्छ भने जोडिएको हुन्छ क्या। हेर्दाखेरि सानो ए भन्छ कि के को ए, त्यही एले खतम बनाउँछ। अब तपाईँहरूलाई म फेरि भनिहालौँ, पोहोर सहरैभरि तपाईँको छैन डेङ्गु लागेर मान्छे बिराम भयो। यसपालि पनि अब बर्सातको बेला आउँदैछ, फेरि नै डेङ्गु लाग्न सक्ने सम्भावना छ। तर यसपालि चाहिँ हामी आफैले आफ्नो घर वरिपरिको जमेको पानीहरू घोप्टाउँ। नगर प्रमुख आओस् अनि हर्क साम्पाङले घोप्टाइदियोस् नभनौँ है। हुन त म त भयङ्कर भ्याउने मान्छे हो, मैले भ्याएँ पोहोर पनि होइन, सबैको घर घरमा तपाईँको चाहिँ नि होइन त्यो लार्भा खोजेर मारियो है। फुर्सदमा छु नि त है, काम छैन मेरो। त्यसले गर्दाखेरि तपाईँहरूले पनि अलिअलि यसो समय निकालेर, बिजी त बिजी हुनुहुन्छ है, आफ्नो घर वरिपरि यसो जमेको पानीहरू तपाईँहरूले यसपालि घोप्टाइहाल्नु, नत्र भने फेरि बिराम हुन्छ। अनि बिराम भइसकेपछि ए नगरपालिकाले हेरेन, सरकारले हेरेन, यस्तै हो होइन। त्यति नाथे तपाईँको चाहिँ हामीले सानो सरसफाइ गर्न सक्दैनौँ। त्यस्तो हामीले फालेको फोहोरले ड्रेनमा तपाईँको चाहिँ पानी जमेर है त्यहाँबाट पनि लामखुट्टे उत्पन्न भएर त्यसले पनि टोकेर हामी बिराम भइरहेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि सरसफाइसँग सम्बन्धित हाम्रो स्वास्थ्य हो। सरुवा रोगहरू जति पनि छ त्यो चाहिँ हाम्रो फोहोर मैलालाई व्यवस्थापन गर्न नजानेको बानीले गर्दाखेरि चाहिँ तपाईँको सरुवा रोगहरू लागिरहेको हुन्छ। यहाँहरू सम्पूर्णलाई त्यसका लागि पनि सचेत रहेर आफू र आफ्नो छरछिमेक र टोल, आफ्नो वडालाई चाहिँ तपाईँको सरसफाइ गर्नका लागि पनि अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैको साथ सहयोग रहन्छ भन्ने विश्वास लिन्छु। म एक्लैले केही पनि गर्न सक्दिनँ होइन, कोही कसैले एक्लैले गर्न सक्छ है? सक्दैन, कसैले पनि सक्दैन। तर हामी सबै मिल्यौँ भने जे पनि गर्न सक्छौँ। एक्लै केही पनि गर्न सकिँदैन, सबै मिल्यौँ भने जे पनि गर्न सकिन्छ। यो कुरा छ। यहाँहरू सबैजनालाई त्यो अर्थमा पनि धन्यवाद दिन चाहन्छु। हामीले श्रमदानको अभियान चलाइरहेका छौँ। श्रमदानकै अभियानका कारणले गर्दाखेरि धरानको नाम पनि तपाईँको विश्व जगतमा चर्चित छ। भोलि श्रमबार, श्रम संस्कृति पार्क, चाहिँ नि हाम्रो पदमार्ग बनाउँदैछौँ। हामी माथि भेटार वडतिरको साँगुडी गरीसम्म जाने पदमार्ग बनाउँदैछौँ। पोहोर पनि बनायौँ, यसपालि पनि बनाउँदैछौँ। त्यहाँनिर चाहिँ तपाईँको हामीले सकेको श्रम गरौँ, सकेको पसिना बगाउँ। म त्यो भन्न चाहन्छु। भोलि 7 बजेदेखि हाम्रो श्रम संस्कृति पार्कमा ढुङ्गा ओसार्ने, ढुङ्गा पास गर्ने, ओसार्ने भन्दा चुई चुई त बोक्ने त के हुन्थ्यो होला र लाइन लागेर यसरी चाहिँ पास गर्ने हाम्रो श्रमदान हुनेछ। त्यसका लागि पनि यहाँहरूले समय निकाल्नुहोला है। हाम्रो देश हामी आफैले बनाउने हो, अरूले बनाइदिँदैन। यदि हामी आफैले बनाउने हो भने केही समय निकाल्ने गरौँ, देशका लागि पसिना बगाउँ, होइन? पेटका लागि त हामी पसिना बगाइरहन्छौँ, यतिका वर्ष त हामी पेटकै लागि बाँचेको हो, अब केही वर्ष देशका लागि बाँचौँ न भन्ने हो। त्यसले गर्दाखेरि श्रमदान हुन्छ भोलि, त्यो पनि म जानकारी गराउन चाहन्छु। यहाँहरूको उपस्थिति रहनेछ भन्ने विश्वास छ। यहाँहरू सबैजनालाई यो छैन अभियानमा जोडिनु भएकोमा धन्यवाद दिँदै यो लागु औषध दुर्व्यसन विरुद्धको अभियानमा जोडिँदै जानुहोला। र अर्को हप्ता चाहिँ हामी नगरपालिकाबाट लगभग 1 बजेको समयमा र्यालीका साथ सिंहदेवी चोक हुँदै, पुरानो बजार हुँदै, माछा बाउडी हुँदै चाहिँ नि तपाईँको भानु चोकमा आएर त्यहाँनिर हाम्रो एउटा सडक नाटक पनि मञ्चन हुनेछ। हेन्सन याखा हाम्रो चाहिँ नि नियमित अभियन्ता र अघि भर्खर कविता वाचन गर्नुहुने उहाँलाई मैले सडक नाटक पनि यसो लेख्नु है भनेको थिएँ। कस्तो छ त्यसको स्क्रिप्ट मैले हेरेको छैन, हेर्छु होला भरेतिर, सुन्छु होला एकछिनमा, र त्यो गर्नेछौँ। र यहाँहरू सबैजना त्यो र्यालीमा पनि आइदिनु होला पनि भन्न चाहन्छु। यति भन्न चाहन्छु, हाम्रा समस्याहरू थुप्रै छन्, ती समस्याहरू बिस्तारै हामी समाधान गर्दैछौँ, होइन? खानेपानीको समस्या पहिलाभन्दा निकै कम छ, तर समाधान चाहिँ भइसकेको छैन। समाधान भयो भनेर दाबी गर्दिनँ म, है। यता त्यता हामीले गरिरहेका छौँ। हाम्रा छैन कोकाको पानीको पाइप अघि बेलुका पनि फेरि डढेछ, होइन? अहिले भर्खर फेरि रि गरेर फेरि आइरहेको छ। यस्ता खालका कामहरू पनि हामीले गरिरहेका छौँ। सबैलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम समापन भएको जानकारी गराउँदछु। नमस्कार। र यहाँ एउटा
आजको कार्यक्रम हाम्रो सकिसकेको छ र यति बेला चाहिँ भनेको हामी धरान उपमहानगरपालिका वडा नम्बर 17 को वडा कार्यालयको छेउमा रहेको छौँ। हाम्रो वडा कार्यालय त्यहीँनिर रहेको छ र आज उपस्थिति सबै सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै सम्बोधन मेयर साहबले गरिसक्नु भएको छ भने आज चाहिँ भने 99 हप्ता भनेको लगभग लगभग 2 वर्ष जस्तै नै हो, 2 वर्ष पुग्न लागेको अवस्था छ। र पनि निरन्तर रूपमा हामीले चाहिँ say no to drug stand up campaign अथवा लागु औषध दुर्व्यसन विरुद्धको यो महाअभियानमा हामी लागेको छौँ। कहीँ न कहीँ यो सफल हुनका लागि चाहिँ भनेको हरेक मान्छेहरूको मानसिकता परिवर्तन हुनुपर्दछ। मान्छेको मानसिकता परिवर्तन हुनका लागि मान्छेको साथमा शिक्षा हुनुपर्दछ। त्यो शिक्षा दिने काम भनेको घर घरबाट जन जनबाट हुनुपर्दछ। त्यसकै आधारमा हामीले चाहिँ यो कार्यक्रमलाई अगाडि बढाइरहेको छौँ। यो कार्यक्रम सबैभन्दा ठुलो यसले तत्काल अवस्थामा चाहिँ भनेको चाहिँ केही सुधारहरू नल्याउला, तर दीर्घकालीन रूपमा यसले काहीँ न काहीँ शिक्षा दिने गर्दछ। आदरणीय महानुभावज्यूहरू, एउटा बच्चा पनि जन्मिएर ठुलो हुनका लागि समय लाग्दछ भन्ने जस्तै यो आज चाहिँ भनेको छु मन्तरकी छडीले चाहिँ भनेको भइहाल्ने होइन। एनिवे हामीले निरन्तर रूपमा गरिरहेको छौँ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले यो गरिराख्नु भएको छ र तमाम आदरणीय चोक चोकका महानुभावज्यूहरूले पनि यसका बारेमा जानिराख्नु भएको छ, बुझिराख्नु भएको छ। सबैले आजको लागि धन्यवाद दिन चाहन्छु र म तपाईँहरूकै साथी मगुम राई पनि बिदा हुन्छु। नमस्कार।